निजामती कर्मचारी सिभिल अस्पतालका ज्यालादारी कर्मचारीहरू आन्दोलित छन्। आफ्नो हक अधिकारको लडाई भन्दै उनीहरू अस्पताल प्रशासन विरुद्ध आवाज उठाइरहेका छन्। अस्पतालको विनियमावली संशोधन, जोखिम भत्ता, सामाजिक सुरक्षा कोषको व्यवस्था र समान पारिश्रमिक सुनिश्चितता उनीहरूका प्रमुख मागहरू हुन्। त्यसमा पनि उनीहरूको मुख्य गुनासो भने श्रम शोषणको छ। स्वास्थ्य सेवा प्रदान गर्ने स्वयं स्वास्थ्यकर्मी नै अन्यायमा परेको महसुस गर्दै आन्दोलित भएका छन्। सुत्केरी बिदा र क्रिया बिदामा गए पनि जागिर नै गुमाउनु पर्ने खतरा रहनु उनीहरूका लागि सबैभन्दा ठूलो पीडा बनेको छ। आफ्ना जायज मागहरू सम्बोधन हुनुको सट्टा विभागीय प्रमुखहरू उल्टै धम्कीपूर्ण भाषा प्रयोग गरिरहेको आन्दोलनरत कर्मचारीहरूको गुनासो छ। कर्मचारीहरू केवल उचित पारिश्रमिक र श्रम अधिकार खोजिरहेका छन्, तर व्यवस्थापन पक्षले उनीहरूका माग सुन्ने भन्दा दबाउने प्रयास गरिरहेको उनीहरूको आरोप छ।
त्यति बेला आउँदाखेरि चाहिँ के भएको थियो भने कुनै पनि अब हुन्छ नि इभ्यालुएसन त हुन्छ हरेक ठाउँमा आउनुको लागि है, त्यसमा चाहिँ कुनै पनि शङ्का छैन। इभ्यालुएसन भएको थियो हाम्रो पनि, किनभने हामीले इन्टरभ्यू दिएको थियो, त्यसमा पनि सर्टेन पर्सनहरूलाई सिलेक्ट गरेको थियो र सर्टेनलाई आउट गरेको थियो र त्यसमा हामी सिलेक्ट भएर आएको थियौँ त्यो बेलामा। र त्यो बेलामा भनेको थियो कि अब पछि गएर केही म्यानेज हुन्छ तपाईँहरूलाई पनि, यतिकै होइन कि यसमै लङ टर्म जान्छ भन्ने कुरा चाहिँ गर्नुभएको थिएन, त केही म्यानेज हुनसक्छ भन्नुभएको थियो।
बिना रेडिएसन हजार्ड आफ्नो ज्यान धरापमा हालेर आफू बिरामी हुने, भोलि ठुलो समस्या इन्फर्टिलिटी क्यान्सर जस्तो रोग भयो भने के गर्ने, कि प्रशासन अस्पताल प्रशासन जवाबदेही हुने कि? यो विगत धेरै वर्षदेखि स्थापना कार्यकालदेखि काम गर्दै आइरहनु भएको छ। यसमा चाहिँ एकदम पीडादायक छ।
अस्पतालहरूमा कर्मचारी भर्नाको विषय पटक पटक विवादमा पर्ने गर्छ। सिभिल अस्पताल पनि यसको अपवाद छैन। नियम र प्रक्रिया विपरीत करार, ज्यालादारी र पार्ट टाइम पदमा कर्मचारी भर्ती गरेर अस्पताललाई भर्ती केन्द्र बनाएको आरोप यसअघि पनि लागेको थियो। त्यही प्रविधि दोहोरिँदा स्थायी दरबन्दी खुला गरेर योग्यता अनुसार कर्मचारी लिने प्रक्रियालाई व्यवस्था गर्दै गएको देखिन्छ। गत पुस महिनामै अस्पतालले 448 जनालाई करार, ज्यालादारी र सेसन पार्ट टाइममा भर्ना गर्यो। यति मात्र होइन, ज्यालादारी कर्मचारीहरू प्रशासनबाट दोहोरो मारमा परेका छन्। स्थायी नियुक्ति दिनुपर्छ भने प्रशासनले नियम देखाएर उम्कने, तर आफ्ना मान्छेलाई छान्ने बेला आन्तरिक परीक्षा नै नगर्ने गुनासो उनीहरूको छ। यसरी अपारदर्शी प्रक्रिया अपनाउँदा योग्य र स्थायी जागिर चाहने कर्मचारीहरू अन्यायमा परिरहेको उनीहरू बताउँछन्।
72 सालमा म आएपछि 72 सालमा इक्जाम भयो, 74 सालमा इक्जाम भयो। उहाँहरूले इन्टरनल प्रक्रिया अपनाउनु भएन क्या। जहिले पनि अब हामीले पिसिएल, हामी त अझ 2 वर्ष पिसिएल गरेर आएको मान्छेलाई हामीलाई बिएससी एमएनसँग लडाउँदाखेरि हामी कसरी प्रतिकार गरेर आउने त? त्यो क्वेसन सोद्धाखेरि नियममा छैन, यति भनिरहनु भएको छ उहाँहरूले, खालि नियममा छैन।
अस्पताल स्थापनाका क्रममा विशेष शर्तसहित करार, ज्यालादारी र पार्ट टाइम कर्मचारी भर्ना गरिएको भन्दै उनीहरू सेवा सुविधाबाट वञ्चित हुन नहुने माग गरिरहेका छन्। विगतदेखि नै अस्पतालमा योगदान दिँदै आएका यी कर्मचारीहरू अहिले शान्तिपूर्ण धरनामा बसेका छन्, तर माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
मनपरी तरिकाले तपाईँ नियुक्ति गर्ने, पहिले अस्पताल चलाउनलाई, हरेक कुरा चलाउनलाई, सबै कुरा अगाडि अस्पताल जस्तो संवेदनशील क्षेत्रलाई तपाईँहरू हिजो बिहान क्वालिफाइड हुनुहुन्छ आउनुहोस् भनेर काम गर्न लाउने, अहिले तपाईँ सेवाबाट वञ्चित हुनुहुन्छ, अहिले तपाईँहरू सेवा पाउनुहुन्न, यति न्यूनतम पारिश्रमिक मात्रै पाएर तपाईँले काम गर्नुपर्छ, तपाईँले चाहिँ ड्युटी घन्टा 8 घन्टा गर्नुपर्छ, स्थायीको कर्मचारीले 4 घन्टा गर्दा पनि हुन्छ, घुम्दा पनि हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू पटक पटक आइरहेको हुनाले हाम्रो माग भनेको मेन भनेको यहाँ कार्यरत कर्मचारीहरू, दैनिक ज्यालादारीका सेसनका कर्मचारीहरू सबभन्दा पीडित कर्मचारी हुन्।
अब हामी चरणबद्ध रूपमा जाँदा अब हामी 10-11 दिनसम्म मिडिया वाइज सबै मिडियाहरूलाई हामीले गुहार्छौँ। हाम्रो माग जायज छन्, हाम्रो जायज माग पुरा गर्न सानो माग छन्। त्यहाँबाट भएन भने हामीले यो आन्दोलनको यस कर्मचारीहरूले प्रशासनमा ताला लाउनु पर्ने हो कि यसरी धम्कीपूर्ण माथिबाट भाषा गर्दै जाँदा अब धम्कीपूर्ण भाषा दिनेहरूलाई अब ताला लगाउनु पर्ने स्थिति नै आउन सक्छ। त्यो चाहिँ अब हामीले यो भित्रको सङ्घर्ष समितिले बसेर निर्णय गर्दै अगाडि बढ्दै जाने कुरा भइरहेछ।
वर्षौंदेखि निरन्तर सेवा दिँदै आए पनि स्थायी कर्मचारी सरह सुविधा नपाउँदा उनीहरू असन्तुष्ट छन्। प्रशासनले नियमको नाममा उनीहरूलाई पन्छ्याउने प्रयास गरे पनि स्थायी दरबन्दी खुला नगरी नयाँ कर्मचारी भर्ना गरिनु अन्यायपूर्ण भएको उनीहरूको तर्क छ। एकातिर अस्पतालले कानुनी प्रावधानको उल्लङ्घन गर्दै मनपरी भर्ना गरिरहेको छ, अर्कोतिर वर्षौंदेखि काम गरिरहेका कर्मचारीहरू अधिकारबाट वञ्चित भइरहेको भन्दै विरोधमा छन्। प्रशासन भने अहिलेसम्म मौन बसेको छ। परिस्थिति अहिलेकै गन्जागोल अवस्थामा रहे सिभिल अस्पतालको कर्मचारी व्यवस्थापन थप जटिल मोडमा पुग्ने सम्भावना देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।